यो लिम्बुवान क्षेत्रमा मात्रै कुनै न कुनै एउटा परिवर्तन नभएसम्मको लागि मैले भने,
ताली मार्नु जस्तो भयो यार।
एउटा न एउटा परिवर्तन हुनुपर्छ। यदि भएन भने यो यतिकै रहन पनि सक्छ, जीवनभरि आजन्म रहन पनि सक्छ। अङ्ग्रेजीमा मूलवासीलाई पनि आदिवासीलाई पनि इन्डिजिनस पिपुल नै भन्छ। फरक पर्दैन, तर बुझाइमा फरक मात्रै हो।
शब्द एउटै हो।
आदिवासी आयातित शब्द भनेर मङ्गोलका साथीहरूले केहीले तर्क गर्छन्।
हजुर,
वास्तवमा आयातित शब्द त हो, तर
र आदिवासीको अर्थ पनि मूलवासी नै लाग्छ त।
आदिवासी भनेको त्यसलाई ठ्याक्कै शाब्दिक अर्थमा भन्ने हो भने सबैभन्दा पुरानो वासी हो। आदि भनेको सुरुको, वासी भनेको बासिन्दा हो। भएपछि मलाई कसैले पनि छोरी मान्छे भन्दैन क्या, जतिसुकै बनिए पनि।
सेवारो यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ कलर्स अफ ड्रिम्स अफिसियलमा। म चारकले सिसी लिङ्गमको तर्फबाट र यतिखेर हामी भीमा नेम्बाङ दिजूको घरमा छौँ र विशेष गरेर चाहिँ एउटा बहु प्रतिभाशाली हाम्रो तुदुगे तुम्याङ आदाङबाज्यू हाम्रो साथमा हुनुहुन्छ। उहाँले चाहिँ आदिवासी जनजातिहरूको बारेमा केही एउटा पुस्तक, इम्पोर्टेन्ट पुस्तक लिएर आउनुभएको छ। त्यही विषयको चर्चा गर्नको लागि हामी उपस्थित भएको जानकारी गराउँदै अब चाहिँ म उहाँसँग कुरा गर्ने अनुमति चाहन्छु।
र आदाङबाज्यू सेवारो, हजुरको परिचय राखिदिनुहोस् न थोरै सर्टकटमा।
म कृण्ण कुमार थेबे लिम्बू,
हजुर घर चाहिँ कहाँ पर्यो?
म अर्जुनधारा 6 सेवारो टोल झापामा बस्छु।
यहाँ चाहिँ जन्म चाहिँ कहाँ हो?
मेरो जन्म त ताप्लेजुङ थुम्बेदिन।
थुम्बेदिन। ताप्लेजुङ थुम्बेदिन, त्यो ठाउँलाई थुम्बेदिन किन भनिएको थाहा छ?
यो खासमा त्यो थुम्बेदिन होइन, त्यो नेपालीकरण हुँदा थुम्बेदिन भएको मात्रै हो।
त्यसको के मतलब?
मैले अहिलेसम्म अध्ययन गर्दा भेटेअनुसार त्यो तुम्मादेन हुनसक्छ।
हजुर,
तुम्मादेन हो। तुम्मादेनलाई नेपालीमा भन्दाखेरि भेट्ने ठाउँ।
अपभ्रंश भएर।
त्यो तुम्मादेनबाट चाहिँ थुम्बेदिन भएको, थुम्मादिन भयो, थुम्मादिनबाट थुम्बेदिन भयो, थुम्बेदिनबाट अहिले चाहिँ थुम्बेदिन भयो।
ए यो चाहिँ आज हामी हजुरले नै राख्नुभएको त्यो पुस्तकको बारेमा कुरा गर्न आएको छौँ होइन। कुन खालको पुस्तक हो, त्यो पुस्तकको नाम एकचोटि तपाईँले नै भनिदिनुहोस्।
यो भर्खरै मैले तयार गरेर यो विमोचन पनि भइसकेको पुस्तक हो। यसको नाम चाहिँ आदिवासी अधिकार सम्बन्धी प्रारम्भिक ज्ञान रहेको छ।
सबैभन्दा पहिला तपाईँले आदिवासीहरूको त्यो कुरा उठाएर लेख्नुभएको पुस्तक रहेछ भन्ने सरसर्ती होइन,
हजुर,
त्यो टपिक्समै आदिवासी लेखेको छ, यसको थोरै अर्थ बताउनुहोस् न। आदिवासी भनेको
आदिवासी भन्नाले अब विभिन्न संस्थाहरूले विभिन्न किसिमले परिभाषा गरे पनि नेपालको सन्दर्भमा आदिवासी भनेको आफ्नो छुट्टै भूगोल भएको, लिखित अलिखित इतिहास भएको, छुट्टै सामाजिक संस्कार परम्परा भएको र भाषा, धर्म, लिपि, संस्कार छुट्टै भएको एउटा समूह छ।
यसमा चाहिँ यो आदिवासीमा चाहिँ छेत्री बाहुन पर्छन् पर्दैन?
पर्दैन,
उहाँहरूलाई चाहिँ के भन्ने मूलवासी?
अन्य जातिहरू भन्नुपर्छ उनीहरू। अब मूलवासी, यहाँ सवाल चाहिँ के छ भन्दा आदिवासीको अर्थ मैले जो भने त्यही हो, अब मूलवासीको पनि अर्थ त्यही हो फेरि।
यो चाहिँ खासमा आदिवासी र मूलवासीमा चाहिँ यो मङ्गोल दाजुहरूले उठाउनु भएको चाहिँ हामी आदिवासी होइन, हामी चाहिँ मूलवासी हौँ भन्ने कुरा छ नि, यो कतिको राइट लाग्छ तपाईँलाई?
र यो बुझाइ फरक मात्रै हो। वास्तवमा अङ्ग्रेजीमा मूलवासीलाई पनि आदिवासीलाई पनि इन्डिजिनस पिपुल नै भन्छ।
हजुर, भनेपछि मूलवासी र आदिवासी भन्नुमा फरक परेन, शब्द एउटै हो।
फरक पर्दैन, तर बुझाइमा फरक मात्रै हो। आदिवासी आयातित शब्द भनेर मङ्गोलका साथीहरूले केहीले तर्क गर्छन्।
हजुर,
वास्तवमा आयातित शब्द त हो, तर
तर आदिवासीको अर्थ पनि मूलवासी नै लाग्छ त?
आदिवासी भनेको त्यसलाई ठ्याक्कै शाब्दिक अर्थमा भन्ने हो भने सबैभन्दा पुरानो वासी हो। आदि भनेको सुरुको, वासी भनेको बासिन्दा हो। आदिवासी भनेको सुरुको बासिन्दा हो। र यो आदिवासी शब्दलाई अहिलेको अवस्थामा आएर कसैले मूलवासी भन्छ, कसैले भूमिपुत्र भन्छ, कसैले रैथाने भन्छ, एबिसिडी जेसुकै भए पनि एउटै वाक्यमा भन्ने हो भने हिन्दू वर्णाश्रमभित्र नपर्ने जति जातिहरू नेपालमा बसेका छन् नि, ती सबै यहाँका आदिवासी मूलवासी हुन्।
लगभग कति जातिहरू मोटामोटी पर्छन् जस्तै आदिवासीमा?
यो ठ्याक्कै तथ्याङ्क त मसँग छैन अहिले, तर पनि भनाइमा सुनाइमा आएको कुराहरू चाहिँ यहाँ 80% भन्दा बढी आदिवासी मूलवासीहरू पाइन्छ।
यो हजुरले लेख्नुभएको पुस्तकमा चाहिँ कुन कुन कुरालाई फोकस गरेर लेख्नुभएको छ?
अब यो खासमा यो मैले पुस्तक सुरु गर्दाखेरि यो पुस्तकलाई मैले पुस्तकको रूप भन्दा पनि एउटा ट्रेनिङ टुल्सको रूपमा प्रयोग गर्नु पर्ला भन्ने सोचेर तयार गर्न खोजेको थिएँ। यो किन खोजेको थिएँ भन्दा वर्तमान अवस्थामा नेपाल सरकारले आफूले अन्तर्राष्ट्रिय कानुनहरूलाई पनि पक्ष राष्ट्र बनाएर अझै पनि आदिवासी अधिकारहरू सम्बन्धी दमन गर्ने, कार्यान्वयन गर्ने पक्षमा ढिलाइ सृष्टि गर्ने कुराहरू भएको एकातिर थियो भने अर्कोतिर पहिचानको र अस्तित्वको लडाइँ यहाँ सुरु भएको थियो। हो, यो पहिचान र अस्तित्वको लडाइँलाई कसो गरे चाहिँ सफल गर्न सकिन्छ भन्ने सवालमा अब यहाँ हामीहरूले जनाधार निर्माण गर्नको लागि ट्रेनिङ दिन जरुरी छ, प्रशिक्षण दिन जरुरी छ भन्ने हिसाबले सोचमा बनाएको थियो। तर पछि आएर पुस्तकको रूप दिनुपर्छ, यसलाई ट्रेनिङ टुल्समा सीमित गर्नु हुँदैन भन्ने विज्ञ साथीहरूको सल्लाह सुझाव आएपछि मैले यसलाई पुस्तकको रूप दिन खोजेँ। अब यो पुस्तकको मूल उद्देश्य भनेको के हो त भने हामी बिचमै आदिवासी, मूलवासी, जनजाति शब्दहरू बिचमा झमेला उठिरहेको अवस्था हो र यसलाई प्रश्न कसरी पार्ने त भन्नको लागि आदिवासी भनेको सुरुको बासिन्दा है, जस्तो अथवा कुनै पनि भर्जिन ल्यान्डमा कोही मान्छे आएर बस्छ अथवा कुमारी भूमिमा अथवा हाम्रो भाषामा भन्ने हो भने जङ्गला मुलुकमा भर्से फाँडेर जो पहिले बस्न सफल हुन्छ त्यो त्यहाँको आदिवासी हो।
तपाईँ पनि खुद अब यो श्रीजङ्गाको जन्मको बारेमा चाहिँ अलिकति यस्तै विवादमा मुछिएको व्यक्ति जस्तो लाग्छ होइन? एकचोटि तपाईँको पनि कुरा राख्नुहोस् न, यो 1704 भन्दा अघि पनि हामीले कुरा गऱ्यौँ, त्यसको बारेमा सर्टकट बोलिदिनुहोस् न।
अब यो चाहिँ अलि अहिले भन्नै पर्दाखेरि अब यो विषय प्रसङ्गदेखि अलिक बाहिरको कुरा जस्तो लाग्छ मलाई। तथापि श्रीजङ्गा थेबे हुन् भनेर हामी सबैले दाबी गर्छौँ।
किनभने तपाईँ आफै पनि थेबे हुनुभएकोले गर्दा यो क्वेसन गर्नु त पाइयो नि।
यो हामी त्यही त थेबे हामी आफै भएको हुनाले, म आफू पनि भएको हुनाले थेबे हो भनेर दाबी गर्छौँ। तर यस विषयमा पनि खोज अध्ययनको आवश्यकता अझै पनि खड्किरहेको छ। वास्तवमा थेबे
भनेपछि अहिले जति पनि आएको श्रीजङ्गाको मिति चाहिँ अहिलेसम्म नै करेक्ट हुनु अझै पनि बाँकी छ भन्ने पक्षमा हुनुहुन्छ।
म चाहिँ त्यो पक्षमा छु।
अहिलेसम्म आइसकेको चाहिँ भनौँ न पब्लिक भइसकेको चाहिँ श्रीजङ्गाको मिति कुन छ र हजुरको चाहिँ तर्क कुन हो?
मेरो भनाइ चाहिँ के हो भने अहिले जति प्रकाशनमा आएको छ श्रीजङ्गाको जन्म बारेमा, त्यो सन् 1761 र विक्रम सम्वतमा रूपान्तरण गर्दा 1818मा श्रीजङ्गाको जन्म भयो भन्ने आएको छ।
हजुर हजुर, त्यसमा तपाईँले नमान्ने पक्षमा हुनुहुन्छ।
तर त्यो चाहिँ
हजुरको आफ्नै प्रुफ होला नि त, भन्नु त पायो नि त आफ्नो पक्षबाट होइन?
त्यसैले त्यो पक्षमा चाहिँ म अहिले छैन। त्यो मेरो व्यक्तिगत सोच हो, त्यो मैले भनेको कुरा ठिक हुनुपर्छ भन्ने पनि होइन।
जस्तै त्यसको एक्जाम्पल दिनुहोस् न।
तर इतिहास भनेको आज हामी जे कुरा बोलिरहेछौँ, जे कुरा गर्न खोज्छौँ, त्यो भोलि गएर पढ्यो भने इतिहास हुन्छ। त्यसैले श्रीजङ्गाको टिकटमाला नेपाल सरकारले 1704 भनेर छापिसकेको अवस्था हो। अब त्यसलाई पनि हामीले प्रमाण मान्नुपर्ने हुन्छ। र अर्को कुरा, श्रीजङ्गा दोस्रो नामगेलको पालामा सिक्किम प्रवेश गरेका थिए भन्ने कुराहरू भेटिन्छ। मैले अहिलेसम्म भेटेको कुरा त्यो। त्यसले गर्दाखेरि यो 1761 नभई सन् 1704 हो भन्ने कुरामा म चाहिँ विश्वास गर्छु।
गर्दाखेरि नेपालीमा कन्भर्ट गर्दाखेरि कुन साल भेट्छ?
1761 नेपालीमा गर्दा, नेपाली अथवा विक्रम सम्वतमा रूपान्तरण गर्ने हो भने 1761 हुन्छ।
विक्रम सम्वत हजुर 1761 भयो। ए हजुर, ओके, धन्यवाद हजुरलाई है। अलिकति मैले त्यो तपाईँको पुस्तकभित्र नै अलिकति कोट्याउने कोसिस गरेँ। तपाईँले लेख्नुभएको सरस्वती त्यहाँ सूचीहरू थुप्रै रहेछ। तपाईँ आफै एउटा उपन्यासमा कलम चलाउने व्यक्ति हुनुहुँदो रहेछ होइन। हजुरले यो प्रकाशोन्मुख भनेर भन्नुभएको छ, आउँदै गरेको सायद लगभग तपाईँले प्रकाशन गर्नु चाहिँ बाँकी रहेको छ जस्तो लाग्यो मलाई होइन।
प्रकाशन भइसक्यो।
अब यो मैले अथवा पाण्डुलिपि तयार गरेको उपन्यासहरू एक दुईवटा छन्,
हजुर,
तर त्यो अब प्रकाशनमा आउन कति सम्भव होला कति असम्भव होला त्यो भोलिको कुरा हो। मैले लेखेको संजोग र यच्छासा भन्ने छ, यो दुईटा चाहिँ सामाजिक उपन्यास नै हुन्। यसमा सामाजिक कुराहरू नै चित्रण गरिएका छन् नेपालीमा।
यो चाहिँ लिम्बू भाषामा छ कि नेपालीमा छ?
अनि अर्को एउटा धन्य साँझको बत्ती निभेन भन्ने एउटा छोटो सानो उपन्यास थियो। त्यो कुरा चाहिँ अहिले अब मसँग त्यो पाण्डुलिपि पनि तित्रभित्र भइसकेको अवस्था छ।
जस लेखी चाहिँ सक्नुभएको हो।
त्यो चाहिँ राजनीतिक उपन्यास थियो जुन भुटानसँग जोडिएको घटनाक्रममा थियो।
यसको रहस्य थोरै बताउनुहोस् न, के के हुन्छ नि त आफ्नो रहरले अथवा कसैले पाल भनेर पनि हुन्छ, ए त्यसो यसो पलाइहाल्यो छोडिदिएँ त्यस्तो पनि हुन्छ नि त।
यो वास्तवमा मेरो अत्यन्त व्यक्तिगत कुरा हो यो।
भन्दै नमिल्ने पनि नो प्रब्लम,
होइन, भन्न अलिअलि भन्न मिल्छ,
भन्न मिल्छ भने त हाम्रो पनि अग्रज हाम्रो व्यक्तित्व तपाईँ पनि हुनुहुन्छ नि त, हामीले पनि भोलि गएर तपाईँको बारेमा बोल्नुपर्ने दिन आयो भने त यो कुरा उठाउला।
अलिअलि भन्न मिल्छ, सबै नभए पनि म केही कुरा भन्छु। यो मेरो दारी पलाइ अहिलेसम्ममा चौथो पटक हो।
हजुर,
यो दारी जुगाको बारेमा मलाई पाल्नुपर्छ, पाल्दा कस्तो हुन्छ भन्ने प्रेरणाको स्रोत भनेको मेची अञ्चलको लुङथुङमा तत्काल सहायक अञ्चलाधीश बस्थ्यो। उनको नाम शैलेन्द्र बहादुर महत छेत्री थिए र उनले चाहिँ जुगा राम्रो पालेर तत्कालीन बडा महारानीबाट महिनाको 25 रुपियाँ जुगा भत्ता पाउँथ्यो।
हजुरलाई पनि भत्ता मिल्दैछ अहिले।
होइन, पाउँथ्यो। कुरा चाहिँ सुन्नुहोस् न, अब कुरा सुनिसक्नुहोस् अनि त्यहाँदेखि कुरा गरौँ।
ओके,
अनि त्यो 25 रुपियाँ भत्ता पाउने भएपछि त्यस बेलाको तत्कालको 25 रुपियाँ त धेरै पैसा हो, कोरीको हिसाब चल्ने बेलामा, होइन।
हजुर हजुर,
अनि अधिकांश मान्छेहरूले, ताप्लेजुङवासीहरूले धेरैले जुगा पाले।
उहाँकै प्रभावमा।
प्रेरणाको स्रोत चाहिँ त्यही अञ्चलाधीश।
हजुर
अब पाले, मेरो त जुगाधारी आएकै थिएन त्यस बेला।
हजुर,
अब मेरो चाहिँ कस्तो आउँदो रहेछ त,
भित्री र त्यहाँबाट तपाईँलाई पनि जागेको रहेछ।
मलाई पनि अब कस्तो आउँदो रहेछ त भनेर मैले पनि आएपछि छोडिदिएँ।
ए
छोडिदिएको ठ्याक्कै त्यो भनेको चाहिँ अनि छोडिदिएँ। तर उसको जस्तो अब मैन लाउने पैसा पनि थिएन हामीसँग त, होइन, बटारेर सुरक्षित गर्नु पर्थ्यो, बनाउनु पर्थ्यो, त्यो त हामीसँग पैसा थिएन, पालियो। अब त्यही क्रममा म 27 सालमा आइएको परीक्षा दिन विराटनगर आएँ। विराटनगर आएपछि विराटनगरमा त्यसबेला विद्यार्थी काण्ड चलिरहेको थियो।
हजुर
त्यसबेला विद्यार्थी सङ्गठन मेची महाकालीमा एउटै थियो, मेचीमा कराउँदा महाकालीमा फर्किन्थ्यो। अब त्यस्तो अवस्थामा त्यहाँ आयो, अब आन्दोलनमा सहभागी भइयो। अब हिँड्दा हिँड्दै पछि त के पो भइएछ भन्दा दारी र जुगा पाल्ने, केस पनि अलि राम्रो राख्ने चाहिँ कम्युनिस्ट हुँदो रहेछ। मलाई त थाहा थिएन, कम्युनिस्ट त्यसरी त भइन्छ जस्तो लाग्दैन थियो। अब त्यो टार्गेटमा परियो र मेरो चाहिँ त्यो एक वर्ष के अरे 28 साल असारमा काट्ने नै थियो मेरो त्यो वचन। 28 साल असार आयो, मैले काटिदिएँ। मलाई पक्रेर लगेर राखे पनि पुलिस कस्टडीतिर त्यही विषयमा, त्यसैले गर्दा राखे पनि।
यो दारी जुगाले गर्दा यो।
तर मैले यो काट्छस् भने ठिक छ, म शिक्षक गर्दै थिएँ त्यस बेला, काट्छस् भने ठिक छ, होइन भने चाहिँ हुँदैन भनेपछि मेरो काट्ने समय आएको थियो, काटिदिएँ मैले। अनि फेरि रहेँ। अब त्यो पहिलोचोटिको दारी पलाइले त्यसो गर, अब जसै दियो, जस चाहिँ दिएन।
हजुर। अनि घरकीले चाहिँ जस्तै हिंसामाले पनि त अलिअलि त्यो कराउनुहुन्छ होला नि त हजुरलाई, कि मन पराउनु थियो होला?
अनि होइन त्यस बेला आफूले बिहे गरेकै थिएन। अब अनि अब त्यहाँदेखि दोस्रोचोटि जनमत सङ्ग्रह गोल्दापमा बस्थेँ म, गोल्दाप छेउमा।
ए हजुर।
त्यस बेला मैले त्यो जनमत सङ्ग्रहको बारेमा लेखेको हुन्छु। जनमत सङ्ग्रहको असर गोल्दापमा भनेर एउटा लेखै छ 4-5 पेजको। अनि त्यस बेला के हुन्थ्यो भने निर्दलीय र बहुदलीय दुईवटा समूह हुन्थ्यो। निर्दलीय पहेँलो रङ, बहुदलीय निलो रङ चिन्ह। अनि म त्यस बेला जागिर पनि खान्थेँ। अब जागिर खानेले बाध्य भएर पनि पहेँलो चिन्ह बोक्नै पर्ने हुन्थ्यो। अब त्यस्तो अवस्थामा वास्तवमा फेरि म चाहिँ बहुदल पक्षको मान्छे हो, मैले मतदान चाहिँ त्यहाँ गरेँ, तर पनि बोक्न चाहिँ पहेँलो पत्ता बोकेर हिँड्थेँ। हो, त्यस्तो अवस्थामा त्यहाँ बहस हुन्थ्यो, चिया गफ हुन्थ्यो। चिया गफमा बहुदल पक्षको साथीहरूले यो पटक चाहिँ निर्दलीय पक्षलाई हराएरै छोड्छौँ भन्ने खालको गफ दिन्थे। अनि म भन्थेँ, राजा भएको देशमा त्यति सजिलो छैन साथी हो, भोलि जे गरे पनि जसो गरे पनि आखिर रिजल्ट चाहिँ निर्दलीय पक्षमै आउँछ, यो कुरा तपाईँहरू सम्झिराख्नुहोस्, मैले अहिले भनिदिएको छु भनेको बिटै राख्नुपर्ने हो। अब मसँग पैसा त थिएन, मैले भने ल निर्दल पक्षले हार्यो भने आजदेखि म यो मेरो केस र दारी छोडिदिन्छु, एक वर्षको लागि छोडिदिन्छु, रिजल्ट नआइन्जेलसम्म। निर्दल व्यवस्थाले हारेछ भने मेरो आजन्म यो रहनेछ र त्यही निर्दल पक्षको पहेँलो झन्डाको झोला बनाउँछु, हिँड्छु। भयो, तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दाखेरि हामी केही गर्दैनौँ, त चाहिँ गर्न सक्छस्, म त सक्छु, बोलेँ त, बोलेपछि सकियो भने मैले एक वर्ष पालेँ। निर्दल पक्षको विजय भयो, दारी कपाल ती काटेँ त्यही बजारमै काटेर अनि साथीहरूलाई चियापानी पनि खुवाइदिएँ दोस्रोचोटि।
हजुर
अब तेस्रोचोटि मेरो आफ्नै व्यवहारिक कारणले गर्दाखेरि पालेँ, किनभने म जहाँ बसेको थिएँ त्यहाँबाट बसाइ हिँड्नुपर्ने स्थिति आयो।
हजुर।
म बसाइ हिँड्न सक्छु कि सक्दिनँ त? मैले अब कसरी अर्को ठाउँमा गएर बिना पैसा म बस्ने ठाउँहरू सृजना गर्न सक्छु त? प्रश्नै प्रश्नले घेरिएँ म आफै। अनि त्यहाँबाट म बसाइ सरेँ। म योभन्दा अगाडि शान्तिनगरमा बस्थेँ। सरेपछि अब आएर बस्ने चाँजो पाँजो मिल्यो। अहिले अब सानो कटेरो बनाएर बसिरहेको छु, जे होस् बस्ने ठाउँ भएको छ। त्यस बेला त बस्ने ठाउँ थिएन, खाने ठाउँ खाने पनि थिएन। त्यस्तो अवस्थामा भएपछि अब मैले अब कति नै छाड्नुपर्ने स्थिति आयो भने एउटा केही न केही गरेर छाड्छु भन्ने हिसाबले त्यही प्रण गरेर त्यही सङ्कल्प गरेर तेस्रोचोटि मैले दारी पालेँ। म त्यो व्यवहारमा सफल भएँ, काट्दिएँ।
अनि फेरि काट्नु अब लास्टमा
अब अहिले आएर पालिरहेको छु।
अहिले पालिराख्नुहुन्छ। अब
यसको अर्थ चाहिँ के हो त भन्दाखेरि नेपालमा होइन, यो लिम्बुवान क्षेत्रमा मात्रै कुनै न कुनै एउटा परिवर्तन नभएसम्मको लागि मैले पालेँ।
ताली मार्नु जस्तो भयो।
एउटा न एउटा परिवर्तन हुनुपर्छ। यदि भएन भने यो यतिकै रहन पनि सक्छ जीवनभरि, आजन्म रहन पनि सक्छ।
यो त
र यति यस्तै हो यसको कथा सारमा भनेको मैले।
र अर्को कुरा नि, जस्तै तपाईँले म चाहिँ डब्बल केटी हुँ भन्नुहुँदो रहेछ, यसको पनि त अर्थ छ होला नि, किन तपाईँले आफूलाई डब्बल केटी भन्नुहुन्छ?
छ। म पञ्चायतकालमा नै कलम चलाउँथेँ, कविताहरू, मुक्तकहरू, त्यसै बेला म हाइकु कविताहरू पनि लेख्थेँ।
एउटा हाइकु सुनौँ न, त्यो बेला कस्तो?
होइन, अब यो कुरा छोडिदिउँ, तपाईँले उयो त्यो किन भनेर सोध्नुभयो र मैले भने मात्रै, यो समय पनि रहँदैन।
ए ल ठिक छ।
हाइकुको अर्थ त्यति सजिलो पनि छैन, त्यति ठुलो कुरा पनि होइन। फेरि जम्मा 12-15वटा अक्षरले एउटा कविता बन्छ।
हजुर,
त त्यस बेला म अलिकति क्रान्तिकारी नै हिसाबको मान्छे र क्रान्तिकारीकै कविताहरू लेख्थेँ। अब समस्या के थियो भने मेरो बुवा प्रधान पञ्च हुनुहुन्थ्यो तत्काल,
पञ्चायतीकालमा।
म माओवादको विचार लिएर हिँड्थेँ। यहाँ माओवादी हुँ भन्छन् नि, यी माओवादी वास्तवमा माओवादी पनि होइनन्।
हजुर,
मैले त्यस बेला देखेको र चिनेको माओवादी भनेको ओमकृष्ण सिटौला र नन्दकुमार परसाई।
प्रचण्डलाई मान्नुहुन्न?
मान्दिनँ म, ऊ माओवादी नै होइन, उसको चरित्रै छैन माओवादी।
माओवादीको आविष्कारक भनेर अहिले त अनि सबै हाई हुनुहुन्छ त।
होइन, आविष्कारक होला उनीहरूका यसो आउरे बाउरे क्यारे झोलेहरूको लागि होला, तर मेरो लागि चाहिँ म आविष्कारक भन्दिनँ, म स्वीकार गर्दिनँ। त्यस बेला मलाई लाग्छ 24-25 तिरको कुरा हो, चिनको पेकिङ रेडियोले पनि के फुकेको थियो भने नेपाल में हमारा दो कामरेड बन गया है भनेर हिन्दीमा समाचार फुकेको थियो पेकिङ रेडियोले। अनि नाम दुईजनाको दिएको थियो, नन्दकुमार र ओमकृष्ण। अब त्यो सुनेपछि मैले साँच्चै नै यिनीहरूले चिनको जस्तो माओ विचारलाई यहाँ ल्यायो भने कतै हाम्रो पनि केही समृद्धि हुन्छ कि आशा गरेँ, अनि लागेँ पनि म बिचमा। तर समस्या के थियो भने बुवा प्रधान पञ्च हुनुहुन्थ्यो, आफू माओवादीको कार्यकर्ता भएपछि घरमा बास हाम्रो हुँदैन थियो। अब त्यस्तो अवस्था थियो र त्यस्तो अवस्थामा म मेरै कविता लेख्थेँ, मेरै कथा लेख्थेँ। म पञ्चायतको कथा त लेख्दिनँ थिएँ, मेरै कथा लेख्थेँ। त्यसले गर्दाखेरि कुनै दिन पक्राउ परियो भने म होइन भन्ने ठाउँ पनि राख्नु पर्यो, अनि त्यो पुरस्कृत हुने समय आयो भने म हुँ भनेर दाबी पनि गर्ने ठाउँहरू बनाउनु पर्यो। र त्यस बेला मैले त्यो नाम जुराएँ। यसको अर्थ के हो त भन्दा कृष्ण कुमार थेबे लेख्दाखेरि KKT लेख्नुपर्छ सर्टमा लेख्दा, सर्ट फर्ममा। अनि दुईटा केलाई एकैचोटि भन्दा डबल के भन्नुपर्छ, अनि टी, अनि डबल केटी। यसरी मैले त्यो साहित्यिक नाम जुराएको हो। र त्यो अहिले आएर पनि मैले त्यसलाई छाड्न सकिनँ। होइन, त्यो प्रचार प्रसारमा छैन, होइन भन्दा पनि झापा मोरङ सुनसरीतिर ताप्लेजुङतिर त प्राय मलाई साहित्यकारहरूले भेट्यो भने जिस्क्याउँछन्, डबल केटीजी आउनु भएको छ भन्छन्, तर खासैमा अब यसमा तपाईँले भने यसमा मेरो दुईटा पाटो छ। मैले कथा कविता होइन
यो हजुरले कुरा काट्ने सङ्गालो भन्नुहुन्छ, यसलाई केलाई सङ्गालो भन्ने? हजुरले धेरैवटा सङ्गालो प्रकाशनमा पनि ल्याइसक्नु भएको रहेछ। यो नबुझ्ने व्यक्तिहरूले पनि बुझ्नु पाओ।
होइन होइन सँगालो भनेको चाहिँ म पत्र पत्रिकामा साप्ताहिक रूपमा, पाक्षिक रूपमा, मासिक रूपमा लेखहरू प्रकाशन गरिरहन्थेँ। त्यो पेपर त आखिर एकछिनको लागि हो, पढ्छ मान्छेले फ्याँकिदिन्छ। जसलाई आवश्यकता पर्यो भोलि रिफरेन्सलाई मैले यो पेपर राख्नुपर्छ भन्ने साहित्यकार लेखकहरूले त्यो राख्न सक्छन् जतन गरेर, तर अरूले त राख्दैन। अनि मैले धेरै पछि आएर के सोचेँ भने मैले अहिलेसम्म प्रकाशन गरेका लेखहरू के के रहेछन् त भनेर खोज्दाखेरि मैले आधी पनि भेटाइनँ। अनि मैले त्यसलाई सङ्कलन गर्न थालेँ। सङ्कलन गर्दा लगभग 35-40वटा चाहिँ भेटेँ, होइन भेटेँ। कति अब मन परेन फ्याँकिदिएँ, अलिक मन पर्ने जति चाहिँ मैले त्यो एउटा किताबको रूपमा सँगालो गरेर राखेको छु। अनि त्यो चाहिँ प्रकाशन गर्दा सँगालो नै हुन्छ, नाम जेसुकै राखौँला, आखिरमा त्यो सँगालो नै हुन्छ। त्यो सँगालो यदि भनिएन भने त्यो विभिन्न कालखण्डमा समय सापेक्ष लेखहरू लेखेको हुन्छ। आखिर हिजो त हिजो नै हो नि, हिजो आज खोज्दा पाइन्छ र पाइँदैन। त्यसैले हिजोको लागि त्यो एकदम समय सापेक्ष थियो होला, अहिलेको लागि त्यो नहुन सक्छ। तर त्यस्तो लेखहरू पनि ज्ञानमूलक होइन, हिजो काम लागेको थियो, आज पनि र भोलि पनि काम लागिराख्ने खालका सँगालोहरू पनि छन्, त्यसभित्र लेखहरू पनि छन्। त त्यस्ताहरूलाई त सङ्कलन गरेर एउटा पुस्तकको आकार दिन सकियो। प्रहरीमा चाहिँ मैले खुफिया शाखामा लगभग 2-4 वर्ष गरेँ।
तपाईँ जस्तो एउटा साहित्य लाइनमा पुग्नुभएको व्यक्ति अथवा जनजाति आफ्नो जातिको बारेमा पहिचानको बारेमा लडाइँ गरिराख्ने व्यक्ति प्रहरीमा चाहिँ कसरी जम्प गर्नुभयो?
यो अत्यन्त गम्भीर प्रश्न गर्नुभयो। यसको जवाब त म अहिले पर्याप्त रूपमा दिन सक्दिनँ, तर पनि केसम्म चाहिँ हो भने मेरो दिमागमा अहिले पनि, हिजो पनि थियो र अहिले पनि छ, यो मुलुकमा एकपल्ट जातीय दङ्गा हुने धेरै सम्भावना छ, धेरै सम्भावना छ। त्यस बेला निहत्ताले के गर्न सक्छ? केही गर्न सकिन्छ? हतियारको अगाडि निहत्ताले केही गर्न सकिन्छ? सकिँदैन। त्यसको लागि मेरो चाहिँ सोचाइ के थियो भने हामी पनि आदिवासी जनजाति समूह समुदायभित्रका मान्छेहरूले पनि हतियार बोक्ने नेपालकै जागिर खानुपर्छ। कुनै दिन त्यस्तो आवश्यकता पऱ्यो भने त्यो फर्किन पनि सक्छ, फर्काउन पनि सकिन्छ भन्ने सोचाइ थियो। अब मैले यो इन्टरभ्यू दिँदै गर्दाखेरि यो चाहिँ भरे एडिट पनि गरौँला, यो त्यति सजिलो कुरा होइन। र त्यस्तो अवस्था भएको हुनाले त्यो कमान गर्ने ठाउँमा हामी पुगिराख्नुपर्छ। अबको 20-30 वर्ष पछाडि हाम्रो मान्छेहरू त्यहाँ पुग्न त पर्छ, पुगिराख्नुपर्छ। अनि कमान गर्ने बेलामा उल्टो हो। अब यो कुरा चाहिँ त्यस्तो हो। त त्यसरी मैले त्यो शाखामा जागिर खान पुगेँ। एउटा पाटो यो चाहिँ राजनीतिक पाटो हो। अर्को व्यवहारिक पाटो चाहिँ के त भन्दाखेरि मेरो सबै जागिरहरू सरकारले खाइदियो, शिक्षक पनि खाइदियो, अरू पनि खाइदियो, के के गर्यो सबै खाइदियो। खाइदिएपछि बाँच्नको लागि पनि म त्यहाँ गएको थिएँ।
अहिले भनेको त्यो शिक्षक पेसामा हुनुहुन्न?
मैले पहिले नै त्यागेको, उहिले उहिले त्यागेको।